हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक घरहरू लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 दार्जिलिङ हाइटमा रहेको छ। उत्तर पश्चिम मोडा गरेको 20 फिटे पिच बाटोमा यहाँहरूले पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक नयाँ मोडेल डिजाइनको घर रहेको छ। यो 3 आना 1 पैसामा बनेको घर र यो कुनापट्टिको 3.75 आनामा बनेको दुईवटा घर रहेको छ। यहाँहरूलाई कुन मनपर्छ छानेर लिन सक्नुहुनेछ। 2.5 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 9वटा रुम पाउन सक्नुहुनेछ भने 3टा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सूर्यविनायक भक्तपुर दार्जिलिङ हाइटतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर निकै नै सस्तो, एकदमै राम्रो घर रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर राम्रोसँग डकुमेन्टहरू क्लियर भएर लिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो बिक्रीमा रहेको घरको भिडियोहरू लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ भक्तपुर सूर्यविनायक वार्ड नम्बर 8 दार्जिलिङ हाइटमा रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने यो दाहिनेपट्टि साइडमा यहाँहरूले बाइकहरू पार्किङ गरेर यतापट्टि साइडमा ठुलो खालको गाडी पार्किङ गर्न सक्नुहुनेछ। पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछ्याएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइन लगाएर लाइट कलरहरू थरथरीको युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईवटा झ्याल राखेर सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई देब्रेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँले फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो कलरहरू लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सूर्यविनायक दार्जिलिङ हाइटतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। अब म तपाईँहरूलाई माथिल्लो फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेको छु। भर्याङमा पनि यहाँहरूले ग्रेनाइट प्रयोग गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दाहिनेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अब म तपाईँहरूलाई यो देब्रेपट्टि साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर कलरहरू थरथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। दुईटा रुमलाई एउटै नै बनाएको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम रहेको छ भने यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलको युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सूर्यविनायक दार्जिलिङ हाइटतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो सिम्पल रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर भएर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 9वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि सेकेन्ड फ्लोरको दृश्य देखाउन गइरहेको छु। यो भर्याङको छेउमा यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले नुहाउने सावर रहेको छ भने यो कमन टोयलेट बाथरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइन लगाएर कलरहरू थरथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो दुईटा रुमलाई एउटा नै बनाएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै लामो फराकिलो बेडरुम रहेको छ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन हल निकै नै फराकिलो ठुलो रहेको छ भने भुइँमा पनि राम्रो खालको टाइलहरू बिछाएर साइड भित्तामा थरथरीको कलर लगाएर राम्रो सफा देखिने गरेर बनाएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन स्ल्याबमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरूको प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेको छौँ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने माथि छत निकै नै खुल्ला रहेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की रहेको छ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ भक्तपुर सुर्यबिनायक नगरपालिका वडा नम्बर 8 दार्जिलिङ हाइटमा रहेको छ। उत्तर पश्चिम मोडा गरेको 20 फिटे पिच बाटोमा यहाँहरूले पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक नयाँ मोडेल डिजाइनको घर रहेको छ। यो 3 आना 1 पैसामा बनेको घर र यो कुनापट्टिको 3.75 आनामा बनेको दुईवटा घर रहेको छ। यहाँहरूलाई कुन मनपर्छ छानेर लिन सक्नुहुनेछ। साडे 2 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 9वटा रुम पाउन सक्नुहुनेछ भने 3टा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू सूर्यविनायक भक्तपुर दार्जिलिङ हाइटतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर निकै नै सस्तो एकदमै राम्रो घर रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर राम्रोसँग डकुमेन्टहरू क्लियर भएर लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 10 लाख भन्नुभएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।